Hello everyone, welcome back to our channel. आजको यो भिडियोमा चाहिँ मैले अब इनिसियल ट्रान्सफरको डिटेल प्रोसेसमा एज एन इक्जाम्पल हाम्रो अस्मिता बहिनीलाई पनि लिएर आएको छु, जसले चाहिँ इनिसियल ट्रान्सफर गर्नुभएको थियो। आजको यो भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला। जो जति पनि सोचिरहनु भएको छ कि म युएसमा गएर चाहिँ इनिसियल ट्रान्सफर गर्छु, युनिभर्सिटीको जुनसुकै युनिभर्सिटीको भिजा लाए पनि म डिजायर युनिभर्सिटीमा चाहिँ म जान ट्राई गर्छु फर्स्टमा स्टार्टिङ फेजबाटै भन्ने कसैको सोचाइ छ भने चाहिँ यो भिडियो चाहिँ स्किप नगरिकन पुरा हेर्नु होला, हजुरहरूलाई अत्यन्तै इम्पोर्टेन्ट हुनेछ। So next you gonna hear from Asmita.
Hi guys, मेरो नाम चाहिँ अस्मिता तिवारी। म चाहिँ युएस आउँदाखेरि चाहिँ मैले युनिभर्सिटी चाहिँ अर्कै युनिभर्सिटीमा अप्लाई गरेर भिजा चाहिँ अर्कै युनिभर्सिटीमा लगाएको थिएँ, तर मैले चाहिँ इनिसियल ट्रान्सफर गरेँ। सो आज चाहिँ हामी इनिसियल ट्रान्सफरको बारेमा चाहिँ कुरा गर्छौँ, प्रोसेसिङहरू कसरी गऱ्यौँ, के गऱ्यौँ हामीले, त्यसको लागि चाहिँ कता कता अप्लाई गर्नुपर्छ, के गर्नुपर्छ भनेर हामीले चाहिँ अलिकति डिटेलिङमा कुरा गर्छौँ, जसले गर्दा चाहिँ स्टुडेन्टहरूलाई हेल्प होस्, जसलाई चाहिँ अब अलिकति फी कम गराऊँ कि त्यो आफूलाई मन परायो युनिभर्सिटीमा जाऊँ कि सुरुमै मेजरहरू चेन्ज गरौँ कि भन्ने खालको क्वेरिजहरू छ भने चाहिँ त्यो चाहिँ यो प्रोसेसिङबाट थाहा हुनुहुन्छ। सो यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला भन्न चाहन्छु म।
ओके, ग्रेट। त्यही त। सो सुरुमा स्टार्टिङ गर्नु पर्दाखेरि अब इनिसियल ट्रान्सफरको लागि आइडिया चाहिँ कसरी आयो?
मेरो चाहिँ भिजा नलाग्दै चाहिँ मैले अलिअलि युनिभर्सिटी फीको स्ट्रक्चरहरू बुझ्दै चाहिँ मलाई अलिकति चित्त नबुझ्दो खालको लागेर चाहिँ मैले रिसर्च गर्न स्टार्ट गरेँ। अनि रिसर्च भनेर आफै केही गरे त होइन, तर एउटा दिदीलाई चाहिँ मैले सोधेको थिएँ यस्तो हुन्छ र हो भनेर सोद्धाखेरि चाहिँ उहाँले मलाई हुन्छ जस्तो कुरा गर्नुभयो। अनि त्यसपछि चाहिँ मैले हजुरलाई त्यो मक इन्टरभ्यू दिँदा हजुरलाई सोधेँ नि त मैले त्यसको बारेमा। अनि सो अलिअलि आइडिया चाहिँ मैले भिजा लाग्नुभन्दा पहिल्यै गरेँ, तर मेन भिजा लागेपछि मेन प्रोसेसिङ चाहिँ मेरो भिजा लागेपछि चाहिँ भयो।
ओके, फाइदा चाहिँ के रहेछ त, के बुझ्नुभयो त बुझ्दा?
धेरै फाइदा छ। अब हरेक कुरालाई लिएर फाइदा छ। एउटा भनेको आफ्नो डिजायरेबल कस्तो खालको इन्भाइरोमेन्टमा जाने हो, कुन युनिभर्सिटीमा जाने हो भन्ने कुराहरू चाहिँ त्योबाट डिपेन्ड हुने भयो। अर्को भनेको तपाईँहरूको सबैभन्दा मेन प्रब्लम भनेको चाहिँ फी स्ट्रक्चरमा चाहिँ एकदमै धेरै डिफ्रेन्स आउँछ। अब मान्छेहरूले कति धेरै फी तिरेर आइरहेको हुन्छ, मैले सुनिरहेको हुन्छु कि 20,000सम्म चाहिँ फी नै तिरेको हुन्छन् मान्छेहरूले। त्यो चाहिँ अलिकति अब आफूलाई कस्तो खालको चाहियो त नि फी स्ट्रक्चर, अब त्यही कुराहरू चाहिँ थोरै फीमा पढ्न सकियो, त्यही कुराहरू त्यही नलेज चाहिँ थोरै फीमा लिन सकियो। That's the main benefit भनौँ।
एक्ज्याक्टली। अनि अर्को कुरा भनेको यसै पनि फर्स्ट सेमेस्टर पछि ट्रान्सफर हुँदै हुनुहुन्छ भने why not like starting, होइन?
हजुर, why not in first semester? Yeah, exactly.
फीमा चाहिँ अब लाइक पर इयर 20 पे गर्ने मान्छेले एउटा फर्स्ट सेमेस्टरमै गएर पनि if you are still trying to transfer first year सेमेस्टरमा पनि 10,000 किन एक्स्ट्रा पे गर्ने?
एक्ज्याक्टली, 10,000ले त यदि अब युनिभर्सिटीहरू चुज गर्न सक्यो भने त्यही फीले चाहिँ तपाईँहरूको 3 सेमेस्टरसम्म चाहिँ पुग्ने छ भने त why not?
त्यही त। सो अब यो यसको डिटेल प्रोसेसिङ चाहिँ कसरी हुन्छ त, कसरी गर्ने?
सुरुमा चाहिँ अब एप्लिकेसन नै हो भनौँ। अब जसरी अरू युनिभर्सिटीमा एप्लाई हुन्छ त्यसरी नै आफूलाई जुन युनिभर्सिटीमा जान मन छ त्यसको डेडलाइन हेर्ने एप्लिकेसनको। सो त्यही एप्लिकेसन प्रोसेस थ्रु जाने, तर I-20 चाहिँ रिलिज नगराउने, किनभने I-20 is related to immigration नि त। त्यो उनीहरूलाई थाहा भएको भएर I-20 चाहिँ हामीले मगाउनु मिल्दैन। इमिग्रेसनमा चाहिँ अलिकति होइन धेरै नै समस्या हुन्छ। सो I-20 चाहिँ नमगाउने, बाँकी एप्लिकेसन प्रोसेस चाहिँ वहीँ बसेर गर्न मिल्यो।
अनि अब I-20 नबने चाहिँ एडमिसनसम्म लिने एन्ड then after rest of the
हजुर, conditional acceptance चाहिँ लिन मिल्यो, अनि रेस्ट अफ the things चाहिँ अलिक छिटो आएर चाहिँ गर्नु पऱ्यो, युएस आएर नै।
तर हामी त ट्राभल गर्दाखेरि त अब अलिकति लाइक धसारै ट्राभल गर्छ नि त, ओरिएन्टेसनको जम्मा 4-5 दिन अगाडि मात्र। अब यो आफ्नो प्रोसेस पनि छ भनेपछि त अझै अगाडि ट्रान्सफर लाइक
अलि एक महिना जति अब आउन मिल्छ नि त होइन, 20 समथिङ डेज अगाडि चाहिँ आउन मिल्छ। सो आउने, अब घर बसेर केही हुनेवाला होइन, जस्तै युएस आउने भनेपछि एक महिना अगाडि नै आइदिने
ओके, त्यो पनि राम्रै कुरा हो। जस्ट इन केस अब इनिसियल ट्रान्सफर गराउन सकियो र अलिअलि भयो भने त
भयो भने त अलिअलि धेरै नै हुन्छ नि ट्रान्सफर गरायो भने होइन।
ओके, त्यो त हो, होइन, त्यसको त कुरा निस्किँदैछ अब के के हुँदो रहेछ भनेर चाहिँ। अब सुन, इमिग्रेसनमा चाहिँ केही प्रब्लम होला कि नहोला? मेन प्रब्लम त यहीँ हुन्छ नि त। अब मैले युनिभर्सिटी ट्रान्सफर गर्दैछु भने चाहिँ इमिग्रेसनमा प्रब्लम होला कि पोर्ट अफ एन्ट्रीमा गाह्रो होला कि भन्ने सबैको क्वेसन हुन्छ नि त।
त्यही इमिग्रेसनमा प्रब्लम नहोला भन्न सकिँदैन, तर त्यो प्रब्लमलाई आफूले कसरी फेस गर्ने भनेर आफू चाहिँ प्रिपेरेसन हुनु पऱ्यो कि जे होस् आफ्नो चाहिँ वेल प्रिपेयर्ड हुनु पऱ्यो त्यसको लागि। अब त्यो अब जसै युनिभर्सिटीलाई फी तिर्ने भएपछि त्यो फी स्ट्रक्चरहरू बुझ्ने, आफ्नो युनिभर्सिटीको लागि सर्टेन अमाउन्ट अफ चेक चाहिँ हामीले ल्याउनुपर्छ, ड्राफ्ट चाहिँ हामीले ल्याउनुपर्छ। किनभने इमिग्रेसनमा चाहिँ अब म यही युनिभर्सिटी जाँदैछु है भन्ने खालको एउटा दुइटा प्रुफ, अलिकति प्रुफ त हुनु पऱ्यो नि त, अलिकति स्ट्रङ खालको ल पत्ताउने खालको हुनु पऱ्यो नि त। सो हामीले चाहिँ कुन युनिभर्सिटीमा अप्लाई गरेछौँ त्यो कुराहरू चाहिँ कुनै पनि देखिनु भएन, नयाँ युनिभर्सिटी ट्रान्सफर हुने युनिभर्सिटीको कुराहरू चाहिँ देखिनु भएन। बाँकी अब उताको युनिभर्सिटीको मेलहरू देखाउन सकियो, एड्रेसहरू चाहिँ म यो ठाउँमा जाँदैछु एक्ज्याक्टली, ल मलाई चाहिँ यो मान्छेहरू पिकअप गर्न आउँदैछ, प्लस मैले यति यति फी चाहिँ मैले सबमिट गराएको छ, प्लस अब यति मैले चेक चाहिँ यो युनिभर्सिटीको लागि लिएर आएको छ भनेर त्यसरी चाहिँ आफूले त्यो देखाउन सकियो भने चाहिँ प्रब्लम हुँदैन।
Right, okay. अब कुरा आउँछ फेरि त्यसैमा, अब जाँदैछु म अर्को युनिभर्सिटी, भिजा लागेको छ अर्कैमा, म चेक चाहिँ कसरी लानु त, पैसा चाहिँ कसरी पे गर्नु, वायर ट्रान्सफर गर्दाखेरि के होला, त्यो फिर्ता दिन्छ कि दिँदैन भन्ने कुरा हुन्छ नि त।
अर्को यो चाहिँ माया एउटासँग बिहे एउटासँग भने जस्तो भयो होइन। त्यो चाहिँ अब फिर्ता, चेक फिर्ता चाहिँ कसरी ल्याउने भन्नुभयो होइन?
लाइक चेक फिर्ता त अब धेरै नै गाह्रो छ त्यो प्रोसेस, तर स्टार्टिङमा लाइक युएस आएरै पे गर्न पाइन्छ नि, त्यो एउटा फेसिलिटी त छ नि त सबैलाई।
एक्ज्याक्टली।
सो त्यो बेलामा चाहिँ अब ब्याङ्क ड्राफ्टहरू ल्याउने कुरामा चाहिँ कुन युनिभर्सिटीलाई कसरी ब्याङ्क ड्राफ्ट लिएर आउने?
यसरी अब आफ्नो युनिभर्सिटीको कति हो त्यसको आधा जति चाहिँ लिएर आउने, मेन भिजा लाग्यो युनिभर्सिटीको लागि चाहिँ आधा फीको जतिको ड्राफ्ट बनाउने, अनि त्यो बनाइसकेपछि तपाईँहरूको त्यसको आधा चाहिँ बल्ल पर्सनल ड्राफ्ट बनाउन मिल्छ कि, नत्र युनिभर्सिटीको नाममा मात्रै बनाउँदिनँ, मेरो नाममा मात्रै बनाउँछु भन्यो भने दिँदैन होइन ब्याङ्कहरूले। सो नेपालमा बनाउँदाखेरि चाहिँ यदि तपाईँलाई चाहिँ आफ्नो पर्सनल खातामा 2500 चाहिएको छ भने चाहिँ तपाईँले 5000 चाहिँ युनिभर्सिटीको लागि बनाउनु पऱ्यो। सो त्यसरी चाहिँ गर्नु मिल्यो। बाँकी 2500 भने त तपाईँको क्यास ल्याउन मिलिहाल्छ। सो तपाईँको 5000 भने त्यो बस्ने अमाउन्ट नै भयो कि रेस्ट अफ the तपाईँले 2500 क्यास र 2500 चेक ल्याउनु भएको छ भने त्यसले चाहिँ नयाँ युनिभर्सिटीलाई फी तिर्न मिल्यो, अनि प्लस सुरुमा आफूलाई बस्दाखेरिको एक्सपेन्सेस चाहिँ त्यसले चाहिँ कभर गर्ने भयो।
सही हो, त्यसो भए त त्यो त। अनि लाइक त्यो 5000 चाहिँ कसरी अब युनिभर्सिटीको युज त गर्न पाइएन, अर्को युनिभर्सिटी लिएर गएर दिन त पाइँदैन होला नि त, एउटा युनिभर्सिटीको नाममा लिएर आएको।
पाइँदैन। त्यो मेन जुन युनिभर्सिटीको नाममा चेक लिएर आएको छ त्यो बाहेक अब कि त नेपालमै लगेर साट्नु पऱ्यो, नत्र यहाँ चाहिँ कुनै पनि उपाय छैन त्यसलाई साट्न।
सो त्यसलाई नेपालमा लगेर साट्न चाहिँ मिल्छ, चेन्ज गरेर पैसा लिन त मिल्छ।
हजुर, त्यो चाहिँ मिल्यो।
ओके, त्यसो भयो भने त राम्रै भयो त्यसो, लाइक आफूसँग भएको $5000
एक्ज्याक्ट, बच्यो भने त्यो सेभिङ अमाउन्ट गरेर सेभ गरेर जस्तै भयो कि पैसा राखे जस्तो भयो त्यो चाहिँ।
खर्च नगर्नु भनेकै सेभ गरे बराबर त हो नि होइन, नकमाउँदाखेरि त ठिकै हो।
एक्ज्याक्टली।
अब भनेपछि इमिग्रेसनमा अनि कहाँ जान लागेको, के गर्नु लागेको भनेर सोध्ने क्वेसन चाहिँ के हुन्छ? तिमीलाई चाहिँ के क्वेसन सोधेको थियो?
मलाई लकिली केही पनि सोधेन, त्यो चाहिँ मलाई लास्टै आफू लकी फिल भएको थियो। भिजा लाग्नुभन्दा नि मलाई त्यो गर्दा चाहिँ लकी फिल भएको थियो। म डराउँदै आइरहेको थिएँ, लाइक अब मेरो इनिसियल ट्रान्सफर भइरहेछ, प्लस मेरो टिकटमा पनि हल्का इस्यु थियो कि मेरो नेपालमा, अनि म चाहिँ एक्लै पनि थिएँ, अनि सो आउँदाखेरि चाहिँ एकदमै डिफिकल्टवाला फिल भइरहेको थियो कि लाइक मैले कसरी चाहिँ अब यसलाई फेस गर्ने होला भनेर। तर म कन्फिडेन्ट चाहिँ थिएँ भनौँ न, लाइक यो भन्यो भने चाहिँ मसँग ड्राफ्ट छ, प्लस अब केही पनि छैन मेरो नयाँ युनिभर्सिटी रिलेटेड त मसँग केही पनि छैन, सो it's okay भन्ने काइन्ड अफ भएको थियो। तर गएँ, पासपोर्ट दिएँ, अनि भिजा हेऱ्यो, I-20 हेऱ्यो, अनि जान दियो। मलाई त सिङ्गल वर्ड केही पनि बोलेन, ल जा, हातले इसारा गरेर गो पनि भनेर।
इङ्ग्लिस आउँदैन कि यसलाई भनेर नि हुनसक्छ नि त।
त्यस्तो त लाग्दैन, इङ्ग्लिसमा पोडकास्ट गरौँ त्यसो भए।
ओके, एक्ज्याक्टली हो त्यो चाहिँ ल।
एक्ज्याक्टली,
ओके, अब लाइक अब फेरि अर्को प्रश्न धेरै स्टुडेन्टहरूको के हुन्छ भने मेरो युनिभर्सिटी अर्को स्टेटमा छ, मेरो पोर्ट अफ एन्ट्री अर्को स्टेटमा छ, केही प्रब्लम हुन्छ कि नाइ भन्ने कुरा आउँछ।
सिधै गइदिने हो नि, this is America, जे गरे पनि हुन्छ यहाँ, until अनलेस या जाने, सिधै जाने।
Is free land हो?
अब तर यस्तो पनि बुझ्नु पऱ्यो भन्दा पनि I think यो सबै ठाउँमा पोसिबल छ। लाइक अब युनिभर्सिटीमा नगइकन आफ्नो सेभिस ट्रान्सफर हुन्छ कि हुँदैन त नि, त्यो कुराहरू पनि बुझ्न जरुरी छ। एक्चुली आफैले रिसर्च गर्न चाहिँ जरुरी छ। यदि अब युनिभर्सिटीबाट चाहिँ अनलाइन सेभिस ट्रान्सफर हुन्छ होइन, म्याक्सिमम् युनिभर्सिटीमा हुन्छ। अब सो त्यो भएपछि चाहिँ तर अलिकति प्रि प्लान गरेर अलिकति एडभाइसहरू चाहिँ लिनुपर्छ। लाइक अब गराएको छ कि अरे म चलिदिन्छु भन्ने हिसाबले चाहिँ अलिकति हुँदैन। जे होस् यो ठाउँमा गएपछि यस्तो हुन्छ, मैले चाहिँ यति दिनमा यो प्रोसेसिङहरू गर्छु भनेर अलिकति माइन्ड मेकअप चाहिँ हुनु पऱ्यो कि लाइक अब यो दिनमा चाहिँ गरिहाल्ने है भनेर गऱ्यो भने चाहिँ it is possible. Like जुन स्टेटमा चाहिँ आफू इनिसियल ट्रान्सफर गर्नलाई हो सिधै त्यहीँ जाने। म लुजियाना आएँ जसरी,
कुन युनिभर्सिटी रे?
LSUS Louisiana State University Shreveport.
Okay, तर अब फेरि अब यहाँ हाम्रो नेपालीहरूको त दिमाग अलिक कडै चल्छ नि त, लाइक नेक्स्ट लेभलमै चल्छ होइन। अनि त्यसमा के भएर गरिदिन्छ स्टुडेन्टहरूले के सोध्छ भने म यसै पनि टेक्सस जाने हो, टेक्ससको कम्युनिटी कलेजमा ट्रान्सफर हानिदिन्छु भन्छ कि। एउटा कुरा चाहिँ के बुझ्नु भने डिसिसिटीको कुनै पनि कम्युनिटी कलेजले इनिसियल ट्रान्सफर लिँदैन। त्यो भएर बुझ्नुपर्छ कि आफू इनिसियल ट्रान्सफर लिन्छ कि लिँदैन, कम्युनिटी कलेजहरूले आफू जहाँ अब ट्रान्सफर गर्न लागेको ठाउँले चाहिँ लिन्छ कि लिँदैन भनेर हेर्नु, किनकि धेरै जसो कम्युनिटी कलेजले इनिसियल ट्रान्सफर लिँदैन, टेक्ससको त कुनै पनि लिँदैन। त्यो भएर विचार गर्नु, त्यो चाहिँ त्यो कुराहरू चाहिँ आफूले ध्यान दिनु जरुरी छ। अनि अर्को भनेको सेकेन्ड सेमेस्टरमा पनि ट्रान्सफर गर्ने नै हो, स्योर हो भने पहिलेदेखि नै स्टार्ट चाहिँ गर्नुपर्छ है प्रोसेस होइन।
गर्नु पऱ्यो, डेडलाइनहरू हेर्नु पऱ्यो, मेनली युनिभर्सिटीको डेडलाइनहरू हेर्नु पऱ्यो, जहाँ जाने हो त्यो ठाउँको बारेमा अलिकति रिसर्च गर्नु पऱ्यो। त्यहाँ गएर पनि फेरि ट्रान्सफर हुनु पऱ्यो भने त मजा भएन नि त। सो
त्यही त, ओके। अनि अब भनेपछि इमिग्रेसनमा खासै प्रब्लम आउँदैन अन्टिल अनलेस तपाईँको सबै कुरा ठिक छ भने you good होइन।
एक्ज्याक्टली, आफूले समस्या चाहिँ क्रिएट गर्नु भएन।
ओके,
अब इमिग्रेसनमा प्रब्लम त जुन हो त्यही युनिभर्सिटीमा जानेहरूलाई पनि प्रब्लम आएर हुन्छ कि त। अब आफू कतिको कन्फिडेन्ट छ, आफूसँग दिनको लागि के के प्रुफ छ भन्ने कुरा चाहिँ म्याटर गर्यो मोस्ट।
त्यही त, त्यो इनफ पैसा छ, अब जेन्युनली युनिभर्सिटीको I-20 छ, अनि अर्को कुरा भनेको तपाईँको अब पासपोर्टमा भिसा हानेको छ भने you're good, like there is nothing wrong to it. तर क्वेसन कहिले काहीँ के सोध्दो रहेछ भने चाहिँ अब आजकल त धेरै नै सोध्छ, फन्डिङको कुराहरू सोध्छ, पैसा कति छ देखा भन्छ, प्लस अब तपाईँको को आउँदैछ लिन र को कहाँ बस्ने होस्, त्यो सबै सोध्छ आजकल चाहिँ।
त्यही कहाँ जाने हो, एक्ज्याक्ट लोकेसन।
त्यसको लागि चाहिँ बी प्रिपेयर। अनि अर्को एउटा मेन कुरा चाहिँ म के भन्छु, धेरैजनाले मलाई सोध्नु भइरहेको हुन्छ इन्स्टाग्राम थ्रुबाट मेसेज पनि गरिरहनुहुन्छ। एउटा कुरा चाहिँ तपाईँको यहाँ कोही आफ्नो मान्छे छ, उनीहरूले पैसा पे गरिदिनु मिल्छ कलेजको भनेर हुनुहुन्छ होइन, मिल्छ, नमिल्ने होइन, तर इमिग्रेसनमा तपाईँलाई क्वेसन हुनसक्छ क्या। अनि त्यो कन्डिसनमा चाहिँ how you gonna show यो लाइक फन्डिङ तपाईँसँग इनफ छ भनेर, because हामीहरूले त we are capable enough भनेर भनेका हुन्छौँ, देखाएको हुन्छौँ होइन। अनि त्यसपछि तपाईँको युनिभर्सिटीलाई पनि त्यही अनुसारको देखाएको हुन्छ, अनि युनिभर्सिटीको I-20मा त लेखेको हुन्छ नि त, यदि के अरे पर्सनल फन्डिङ भनेर अथवा तपाईँको फ्यामिली फन्डिङ भनेर। अनि त्यो ठ्याक्कै एक्ज्याक्ट अमाउन्ट नभए पनि एटलिस्ट तैँले अहिले सपोर्ट गर्नलाई कति पैसा ल्याएको छस् भनेर त सोधिदिन्छ नि त इमिग्रेसनमा।
एक्ज्याक्टली, त्यही फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टरसम्मको लागि चाहिँ एटलिस्ट हुने खालको पैसा चाहिँ देखाउनु पऱ्यो कि, किनभने उनीहरूलाई त हामी कहाँ गएर बस्छौँ भन्ने कुरा मतलब होइन कि हामी कति पैसा तिरेर बस्छौँ, कति चाहिँ हामीले ल्याएको छौँ भन्ने कुरा मतलब हो कि हामीलाई उनीहरूको लोकेसनसँग मतलब होइन कि पैसा चाहिँ यिनीहरूले कसरी तिर्छ, के हो यो भन्ने खालको कुरा चाहिँ।
कतिको हाम्रो देशलाई कसरी फाइदा हुन्छ, पैसा कसरी आउँछ होइन, त्यही हो।
एक्ज्याक्ट,
अनि त्यो त्यति चाहिँ एटलिस्ट गर्नु होला होइन, किनकि धेरैजनाको अब रिसेन्टली एकदमै धेरै केसेसहरू आएको छ कि हुन्छ नि, पोर्ट अफ एन्ट्रीमा चाहिँ रेएन्ट्री नभएको अथवा इन्ट्री ब्यान भएकोहरू धेरै छ त्यो केसेसहरू स्पेसली।
डिपोर्टसम्म भएकोसम्म
अनि यो तिनवटा ऊहरूलाई एयरपोर्टहरूलाई चाहिँ अलिकति पनि हुन्छ नि ब्यान अलिकति आफूले चाहिँ अभोइडै गर्दा राम्रो हुन्छ। एसएफओ, त्यसपछि गएर तपाईँको चाहिँ अब एलएक्स अनि त्यो सिकागो, यो तिनवटालाई चाहिँ अलिकति सकेसम्म अभोइड गरेकै राम्रो हुन्छ हजुरहरूले ट्राभल गर्दै हुनुहुन्छ भने। And also this is not the right time to travel यदि तपाईँहरू अलरेडी युएसभित्र हुनुहुन्छ भने चाहिँ है, ट्राभल गर्दै हुनुहुन्छ भने विचार गरेर ट्राभल गर्नु होला।
वरना आइसी आएगा आइसी।
अनि अब अर्को कुरा चाहिँ तपाईँको युएस एन्ट्री भइसके पश्चातको नेक्स्ट मुभ चाहिँ के हुन्छ इनिसियल ट्रान्सफरलाई?
जाने युनिभर्सिटीको बारेमा अब अलिअलि एप्लिकेसन त सबै सबमिट भइसकेको हुन्छ, एप्लिकेसन प्रोसेस अलमोस्ट डन हुन्छ। तपाईँको कन्डिसनल एक्सेप्टेन्स भने अलमोस्ट एक्सेप्टेन्स आयो बराबरको हो। आउनु पऱ्यो, आफ्नो युनिभर्सिटीको पेजमा गएर रिसर्च गर्नु पऱ्यो कि अनलाइन सेभिस कसरी ट्रान्सफर हुन्छ त, कसलाई हो कन्ट्याक्ट गर्नुपर्ने, त्यो बारेमा चाहिँ मजाले इन्फर्मेसन लिएर आएको भएपछि ट्याक्क आफ्नो युनिभर्सिटीलाई चाहिँ रिक्वेस्ट गर्ने। त्यसको लागि चाहिँ अब तपाईँको तिन चारवटा चाहिँ प्रपर एकदम राम्रो खालको रिजन हुनुपर्छ कि लाइक के के रिजनले त ट्रान्सफर हुन लागेको छ नि भन्दाखेरि चाहिँ आफूले राम्रो रिजन दिन सक्नु पऱ्यो। अब स्कलरसिप राम्रो पाएको हो कि as usual Nepali emotional dialogue हो कि म ठिक छैन, म बिरामी छु भन्ने खालको भन्ने हो कि के भन्ने हो, त्यसरी चाहिँ तिन चारवटा रिजन हुन्छ त्यो। अनि एउटा सेभिस ट्रान्सफर फर्म हुन्छ, एउटा डिजिटल फर्म हुन्छ, त्यो चाहिँ सबमिट गर्ने। अनि गरिदिएपछि उनीहरूको रेस्पोन्स आउनको लागि लगभग 15 दिन चाहिँ लाग्छ। सो त्यही भएर नै एक महिना अगाडि आउनु भन्नुको कारण नै चाहिँ त्यही हो। त्यो 15 दिनमा चाहिँ तपाईँहरूको रेस्पोन्स आएर चाहिँ ट्रान्सफर हुने कामहरू चाहिँ सबै भइसकेको हुन्छ। प्लस त्यता कुरा गर्दा गर्दै तपाईँहरूले यता पनि कुरा गरेर सेभिस ट्रान्सफर हुने एउटा डेट चाहिँ फिक्स हुनु पऱ्यो कि लाइक यतिदेखि यतिसम्म चाहिँ सेभिस ट्रान्सफर गर्ने हो है भन्ने खालको त्यही माइन्ड मेकअप गर्ने अनि गरिहाल्ने त्यो कामहरू चाहिँ आउने बित्तिकै, नत्र कहिले होलिडेज हुन्छ मेरो जसरी अलिकति मेरो त अस्ति भर्खर त ट्रान्सफर भयो मेरो, त्यही हुन्छ। सो होलिडेजहरू छ कि बिदाहरू छ कि यहाँनिर त्यो सबै हेर्ने, किनभने यहाँ स्याटरडे र सन्डे बिदा हुन्छ। अनि बाँकी
हलिडेज र बिदा फरक हो र? ए होइन। अनि अर्को कुरा तपाईँलाई यो प्रोसेसमा फरेन ल्यान्ड दाइले के हेल्प गर्नु भएन?
गर्नुभयो नि।
ए हल्का मार्केटिङ त गर्नु पऱ्यो।
फरेन ल्यान्ड दाइलाई मार्केट दिनु होला प्लिज। फरेन ल्यान्ड दाइले एकदमै धेरै हेल्प गर्नुहुन्छ। सो हजुरहरूलाई पनि रिलेटेड टु एभ्रिथिङ लाइक युएसको बारेमा जेसुकै बुझ्न छ होइन, इनिसियल ट्रान्सफर मात्र होइन कि ट्रान्सफर इनिसियल ट्रान्सफर हो कि पछिको ट्रान्सफर हो कि एप्लिकेसन प्रोसेस हो कि ल युएसए जाने हो।
इभन जब एप्लिकेसनको लागि पनि I mean I can help you out like graduate पछि, after graduation if you are looking for the job and I can still guide you guys होइन।
खै त दाइ जब मलाई
त्यो चाहिँ अब at least मैले जानेको एक्सपिरियन्स अनुसार चाहिँ I can still do it.
exactly,
अर्को भनेको चाहिँ अब एउटा चाहिँ यो initial transfer it's not illegal, it's not illegal, it's not like completely legal हो।
it is legal yeah.
हजुरहरूले युएसएसको .gov पेजमा गभर्मेन्ट साइटमा गएर हेर्न सक्नुहुन्छ। इनिसियल ट्रान्सफर भनेर सर्च बारमा गएर हान्नुभयो भने हजुरले देख्न सक्नुहुन्छ, there is like couple of eligibility हुनुपर्छ, आफ्नो अब क्राइटेरियाहरू पुग्छ पुग्दैन हेर्न सक्नुहुन्छ। तर नर्मली सबैको पुग्छ, नपुग्ने होइन। त्यसको एउटा चाहिँ कस्तो हुन्छ एसबिपीमा चाहिँ तपाईँको रजिस्टर भएको युनिभर्सिटी अथवा कलेजेस हुनुपर्छ तपाईँ जान लागेको ठाउँ, त्यो जुन नर्मली सबै हुन्छ, मेजोरिटी अफ हुन्छ होइन। अनि त्यसपछि अर्को भनेको तपाईँ चाहिँ युएस एन्ट्री गरेको 30 डेजभित्रमा तपाईँको क्लास स्टार्ट हुनुपर्छ।
गर्नु पर्यो।
अनि अर्को एउटा चाहिँ के हुन्छ भने तपाईँको चाहिँ सेभिस ट्रान्सफर भएन, मानिलियो तपाईँको 30 डेजमा तपाईँको सेभिस ट्रान्सफर भएन, बट यो अहिलेको करेन्ट युनिभर्सिटीमा चाहिँ तपाईँ जहाँ जान्छु ट्रान्सफर गरेर भन्ने सोच्नु भएको थियो, त्यो युनिभर्सिटीमा तपाईँको क्लास रजिस्टर भयो, तपाईँ क्लास त्यहाँ कन्टिन्यू गरिरहनु भएको छ नि, still you will have 2 weeks of time कि सेभिस पुरानो युनिभर्सिटीबाट नयाँ युनिभर्सिटीमा ट्रान्सफर गर्न। अनि यदि भएन, त्यो कन्डिसनमा पनि तपाईँको सेभिस ट्रान्सफर भएन भने still you have time to pay SEVIS fee pay गरेर त्यही युनिभर्सिटीबाट तपाईँलाई सेभिस एक्टिभेट गराइदिन्छ।
नयाँ सेभिस पे गर्नुपर्छ भने अब यो अलिकति सुन्दा चाहिँ ओ my God, नयाँ सेभिस पे गर्नुपर्छ, हल्का रिस्की छ भने जस्तो लाग्ला, तर अब 3-4 हजार बचाएर 250 तिर्नु is not a big thing, I guess.
त्यो म is a great thing, is not a great thing, is a great thing.
Yeah, A some sorry, is not a bad thing के। लाइक अब मेरो यति पैसा जान्छ सुरुमा जाने बित्तिकै भनेर त्यसरी चाहिँ नसोच्नु कि, किनभने अब साइड बाई साइड त्यसले कति धेरै फी जोगाइरह भन्ने कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ।
अब इक्जाम्पलै दिनु पर्दाखेरि, for example, if you're going to okay any of the university होइन, normally how much you gonna pay? Like 67, 67, 6,000, 4, 5,000देखि अबभै pay गर्नुहुन्छ क्या, होइन?
More than that, एक्ज्याक्टली. इन्सुरेन्स भन, के के भन, त्यो कुराहरू जोडिरहेको हुन्छ। डोम भन, अब कति युनिभर्सिटीमा चाहिँ बाहिर अपार्टमेन्टमा बस्नै पाइँदैन, कति युनिभर्सिटीलाई चाहिँ यत्तिकै एक्स्ट्रा चार्जेसहरू के के भनेको छ, स्पोर्टहरू भनेको छ, त्यो सबै गरेर कति धेरै पैसाहरू तिर्नुपर्छ नि त। सो आफूले चाहिँ अलिकति टाइम दिने, रिसर्च गर्ने, कुन युनिभर्सिटीमा चाहिँ आफूलाई पैसा तिर्न सस्तो हुन्छ त नि भन्ने खालको हेर्ने हो कि अब अलिकति पैसै तिरेर म युनिभर्सिटीमै पढ्छु, म चाहिँ कम्युनिटी कलेज जाँदिनँ, म चाहिँ लङ टर्मको लागि चाहिँ सोध्छु भन्ने खालको। अब पढाइ सँगसँगै कति मान्छेहरू यहाँ यस्तो भइरहेको हुन्छ कि न पढाइ हुन्छ न केही हुन्छ, त्यस्तो चाहिँ नबनाउने। आफूले माइन्ड मेकअप गर्ने कि मलाई पढ्ने हो कि मैले के गर्ने हो भन्ने खालको बनाएर त्यही अनुसार युनिभर्सिटी चुज गर्ने। यहाँ आएर पनि आफूले अलिकति लङ लास्टिङ प्लानिङहरू गर्न चाहिँ इजी होस् कि यही ठाउँमा म चाहिँ सर्भाइभ गर्छु, यही युनिभर्सिटीमा चाहिँ म केही गर्छु, ग्रेजुएट हुन्छु भन्ने खालको पनि सोच्ने।
यिनको कुरा चाहिँ सोह्रै आना ठिक हो अहिले चाहिँ, होइन? किन त्यो चाहिँ सोच्नुपर्छ।
Always, always right.
हो, अलवेज त म स्योर छैन, बट सोच्नु चाहिँ पर्छ त्यो कुरालाई, किनकि you gonna save tons of amount of money क्या।
Exactly. Money side by साइड ग्रेजुएट पनि भयो यस्तो दामी कुरामा।
अनि आइफोन पनि किन पाउँछ फेरि पैसा चाहिँ, ल्यापटप पनि।
एक्ज्याक्टली, ल्यापटप टु
सो आउने बित्तिकै बेस्ट बाईमा गएर आइफोन चाहिँ कसरी किन्ने अरे?
जाने, पहिले इनिसियल ट्रान्सफर गरेर पैसा चाहिँ बचाउने, लाइक अब कति अमाउन्ट अफ सकिन्छ त्यो चाहिँ बचाउने, अनि बचायो भनेर फेरि केही नकिन्ने त्यस्तो नगर्ने होइन, आफ्नो लागि चाहिँ एउटा गिफ्ट दिइहाल्ने आफूलाई।
एप्रिसिएसन,
एप्रिसिएसन, मैले चाहिँ यो गरेँ, त्यसको बापतमा मैले यो डिजर्भ गर्छु because I deserve the best.
I deserve the iPhone.
Yeah, त्यसरी ल्यापटप पनि त्यस्तै त्यस्तै डिजर्भिङबाटै हो।
अनि ल्यापटप चाहिँ कहाँबाट हो? ठिक छ, ठिक छ। अनि त्यो किनकि अब चाहिने नै कुरा हो जसरी पनि।
त्यसको लागि पनि सोच्नु पऱ्यो। लाइक अब यहाँ आइसकेपछि त्यो कुराहरूमा नि प्रब्लम हुन्छ कि कसैको सिमहरूले काम गर्दैन, लाइक अब फोनमा सिम हाल्दा सिम चल्दैन, अनि कति अब ल्यापटप चाहिँ असाइनमेन्टहरू गर्नको लागि ल्यापटप is mandatory, like अब असाइनमेन्ट गर्न त्यहीँबाट गर्नु पऱ्यो कि त अब आइप्याड हुनु पऱ्यो जुन मसँग छैन। जे होस्, मोबाइल र ल्यापटपको लागि पनि सोच्ने अलिकति।
चाहिन्छ, त्यो त चाहिन्छ। किन अर्को कुरा भनेको तपाईँको अब इक्जाम्पलै दिनु पर्दाखेरि 67, अघि मैले इक्जाम्पल दिँदै थिएँ नि, $6,700 तपाईँले मानिलिउ तिर्नुपर्छ, $6,500 यो युनिभर्सिटीमा तिर्नुपर्छ भने तपाईँले ट्रान्सफर गर्नुभयो। अब अहिले उहाँ जस्तै ट्रान्सफर गर्नुभएको छ LSUS, Louisiana State University of Shreveport। अर्को पनि छ सस्तो, एकदमै सस्तो छ, Louisiana State University of Alexandria र लाफिएट, यिनीहरू पनि सस्तो छन्, होइन? युनिभर्सिटीको चाहिँ फी कति छ भन्दा कम्युनिटी कलेजको बराबर छ क्या। डालास डिसिसिटी कलेजको, कम्युनिटी कलेजको ब्यालेन्स जति छ नि यो वान सेमेस्टरको, त्यति नै बराबर छ।
बराबर, एक्ज्याक्टली।
अर्को एउटा फाइदा के छ, 15 to 18 credit पैसा सेम छ। अनि तपाईँको 3500, $3,900 चाहिँ म्याक्सिमम् लाग्छ तपाईँको पर सेमेस्टर। अनि इनिसियल के अरे तपाईँ इनिसियल ट्रान्सफर पनि गर्न पाइन्छ। अनि अर्को भनेको चाहिँ तपाईँको डोममा बस्नु पर्ने ग्यारेन्टी हुँदैन, पर्दैन, म्यान्डेटरी छैन, बाहिर मजाले बस्न पाइन्छ। अनि त्यसपछि अर्को एउटा फाइदा के छ, इन्सुरेन्स पनि आफूले बाहिरबाट लिन पाइन्छ।
जति त्यो पनि अप्सन्स हुन्छ होइन, यति कतिको इन्सुरेन्स लिने के गर्ने भन्ने खालको अप्सन्सहरू पनि हुन्छ। लाइक अब आफूलाई सस्तो खालको चाहियो, त्यति मेडिकलहरू यताउता गर्नु पर्दैन भने सस्तो लिने, किन महँगो लिने।
त्यही त, त्यो पनि हो। अनि अब इनिसियल ट्रान्सफर गरेर तपाईँको अब केही प्रब्लम आउँछ त? अब लाइक हुन्छ नि, सेभिजहरूमा केही प्रब्लम आउँछ? नो, केही पनि प्रब्लम आउँदैन। मैले सोफार जति पनि देखेको छु, कसैको केही प्रब्लम पनि आउँदैन, because you're may still maintaining your F1 status, that's all it matters.
Exactly, status out of status चाहिँ भइँदैन भनौँ न, त्यति कुरामा चाहिँ डराउनु परेन। प्लस अब अलिकति झ्याङझ्याङ झुङझुङ प्रोफेसरहरूको त्यो तिनीहरूको उताबाट चाहिँ अलिकति अलिकति प्रब्लमहरू आउन सक्ला, किनभने उनीहरूलाई पनि रिस उठ्नु is obvious. Like अब कति मान्छेहरू उनीहरूको युनिभर्सिटीमा भनेर भिजा लाएर आएको हुन्छ, अनि आउँदाखेरि उनीहरूलाई ट्रान्सफर गर्न पर्दा त अलिकति उनीहरूलाई अब रिस उठ्ने खालको त हुने नै भयो। सो अलिकति टाइम दिने त्यसलाई पनि, आउने बित्तिकै अब मैले जसरी गाली खान मन छैन भने चाहिँ अलिकति टाइम दिने, त्यसलाई पनि टाइम दिएर लाइक मेरो चाहिँ यस्तो यस्तो भयो सर भनेर अलिकति कम्युनिकेट गरेर राम्रो वेमा चाहिँ त्यो गर्ने।
दिनमै 18 चोटि एउटै मान्छेलाई फोन हानेपछि रिसाउनु नै भयो, अनि गाली खानु पनि स्वाभाविक नै हो, त्यस्तो ठुलो कुरो त केही पनि होइन।
गाली खाएँ मैले चाहिँ साथीहरू,
गाली खा, इङ्ग्लिसमा गाली खायो, त्यो पनि खासै बुझेन होला।
तर केही भएन। अब मैले मेरो पैसा जोगाएँ भने चाहिँ it's okay. अलिअलि एकछिन मलाई 2 मिनट गाली सुनेर मलाई के भएर केही भएन नि त।
त्यो ठिक छ, त्यसो भए त त्यो त राम्रै कुरा गाली तै पनि इङ्ग्लिसमा होइन र, हल्का सुध्रियो पनि।
इङ्ग्लिसमा "You're not gonna dying right now. Please stop it. Don't mail everyone."
Don't call me every second हो।
अनि म चाहिँ लिटरली म बोल्न लागिरहेको थिएँ, "Don't talk, please stop, listen to me, the number one thing is and the second thing is," त्यसरी भनिरहेको थियो। त्यही भएर आधा त बुझिँदैन, it's okay, बुझेको आधा त बुझिँदैन, आधा बुझेको जतिले चाहिँ खासै फरक पर्दैन, सो it's okay
त्यतिको त पच्छ, मेरो 5,000 जोगिया छ भने पचायो सही हो।
भयो, ठिक छ भन्ने।
5-5 हजार जोगिनु पर्छ यो लागि एउटै सेमेस्टरमा भनेको त धेरै ठुलो कुरा हो नि होइन। तपाईँको लिभिङ कस्ट, इन्सुरेन्स, ह्यान त्यान भनेर सबै गरेर त लाइक 5,000 जोगिनु त ठुलो कुरा हो नि होइन।
जोगिनु भनेर ठुलो कुरा हो, बचिहाल्यो।
अर्को सेमेस्टरलाई मजाले इनफ पुगेछ होइन। त्यही त। अनि अर्को still you're getting the same education, क्रेडिटहरू पनि ट्रान्सफर गर्न पाउँछ चाहिएको।
अनि युनिभर्सिटीमै प्लस राम्रो थिङ बनायो युनिभर्सिटीमै, प्लस आफूलाई कुन कस्तो खाले स्टेटमा बस्न, त्यो कुराहरूले अब जबमा पनि इफेक्ट पार्ने भयो नि त। कस्तो खालको युनिभर्सिटीमा जाँदैछ, अन क्याम्पस जब अपर्च्युनिटी के छ, त्यो पनि कम्पेरिजन गर्न सक्यो कि। अब कसैलाई आउने बित्तिकै के हुन्छ भनेपछि ल फर्स्ट सेमेस्टरको फी तिरे पनि अलिकति जाने बित्तिकै अलिअलि भने नि काम गर्न पाएँ, सेकेन्ड सेमेस्टरलाई हेल्प हुन्छ। नभए अब कति मान्छेहरू फर्स्ट सेमेस्टरको, अब मैले जस्तो नै मैले चाहिँ यहाँ इन्स्टलमेन्टमा फी तिरिरहेको छु। लाइक अब मलाई खासै चिन्ता छैन कि मैले फर्स्ट सेमेस्टरको फर्स्ट मन्थमा चाहिँ सबै फी तिर्नुपर्छ भन्ने छैन नि त। अब मैले चाहिँ अब अलिअलि काम गर्दै म सेकेन्डचोटिको इन्स्टलमेन्टको त्यो फी तिर्छु भन्ने खालको त्यसरी पनि गर्न सकियो मजाले। सुरुमै त्यो सबै गर्नुपर्छ भन्ने त्यो छैन कि पैसा चाहिँ सुरुमै सब चाहियो भन्ने खालको चाहिँ छैन, आफूले प्लान राम्रो गर्यो भने। ल ओके।
अर्को कुरा चाहिँ मैले सोध्न चाहेको चाहिँ अब एलएसयुएस, म पनि एलएसयुएसमै पढेको होइन, त्यो म पहिला पढ्दाखेरि चाहिँ ओरिएन्टेसन भन्ने त्यस्तो केही चलन थिएन होइन।
थिएन।
अहिले चाहिँ ओरिएन्टेसनहरू, किनकि इन्टरनेसनल स्टुडेन्टको नम्बर चाहिँ अलिकति रेज भइरहेको छ अहिले, त्यही भएर उनीहरूले चाहिँ इन्टरनेसनल स्टुडेन्टलाई ओरिएन्टेसन यताउता भन्छ होइन। पहिला त्यस्तो केही नै हुँदैन थियो। सो तपाईँलाई ओरिएन्टेसन कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ?
इन्टरनेसनल स्टुडेन्टहरूको लागि चाहिँ it is important. Like अब ओरिएन्टेसन भन्दा बित्तिकै नेपालमा पनि कति मान्छेहरूले ब्याचलर जोइन गरे हुन्छ, आजकल नेपालको युनिभर्सिटीहरूमा पनि ओरिएन्टेसन हुन्छ। सो अब बेसिकली ओरिएन्टेसन भनेको चाहिँ के हो त नि, ओरिएन्टेसनमा चाहिँ के के हुन्छ भन्ने खालको कुराहरू हुन्छ यो भित्र चाहिँ। अनि मोस्ट अफ the युनिभर्सिटीले ओरिएन्टेसनमा दिने भनेको चाहिँ तपाईँको कोर्स करिकुलमहरू कस्तो छ त नि, अनि प्लस युनिभर्सिटीको रुल्सहरू के के छ, युनिभर्सिटीमा के के सर्भिस छ त इन्टरनेसनल स्टुडेन्टहरूको लागि। अब जस्तै एलएसयुको कुरा गर्नुपर्दा चाहिँ उनीहरूले हामीलाई सुरुमा कोर्स स्ट्रक्चरहरू बुझायो, यो यति क्रेडिट हुनु पऱ्यो तिमीहरूको, यो हुन्छ, रुल्स एन्ड रेगुलेसन पनि हुन्छ युनिभर्सिटीको। सो त्यो पनि एउटा जोनभित्र बसिसकेपछि हामीले त्यो पनि फलो गर्नुपर्ने हुन्छ। अनि त्यसपछि त्यो कुराहरू बुझाइसकेपछि उनीहरूले डिफ्रेन्ट काइन्ड्स अफ एपहरू हुन्छ, यदि युनिभर्सिटीको एपहरू छ भने त्यो दिन्छ फर अब इजी, यसको लागि आफूलाई चाहिँ इजी हुन्छ, स्टुडेन्टहरूलाई चाहिँ यो एपबाट तैँले जब खोज्न सक्छस् भन्ने खालको कुराहरू भनिदिन्छ। प्लस अब यो एपमा चाहिँ तेरो युनिभर्सिटीको अपडेटहरू आइरहेको हुन्छ है भन्ने खाले त्यो कुरा गरिदिन्छ। अनि त्यसपछि अरू भन्दा चाहिँ फुड प्यान्ट्रीहरूको बारेमा पनि कुरा गर्ने भयो, अब यस्तो हुन्छ, यति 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 काइन्ड अफ सामानहरू चाहिँ तिमीहरूले लग्न मिल्छ, यो यो गर्न चाहिँ मिल्छ है युनिभर्सिटीमा, तिमीहरू यहाँ गयो भने चाहिँ यहाँ छ। अनि प्लस अब तिमीहरूको सेक्युरिटीको लागि चाहिँ यस्तो कुराहरू छ युनिभर्सिटीमा, तिमीहरूले यो यो युज गर्न पाउँछ, तिमीहरूको यो भने चाहिँ तिमीहरूले पाउने फेसिलिटीहरू हो भनेर त्यो चाहिँ एक्सप्लेन गरिदिनु भयो। सो अब यदि आफूलाई जान्न भन्दा पनि it is necessary to know about this things के, लाइक अब के के छ त नि मेरो युनिभर्सिटीमा, मैले अब त्यो दिनमा गएन भने फुड प्यान्ट्री भने कति अति हेल्पफुल हुन्छ कि, फुड प्यान्ट्री भने अति नै हेल्पफुल हुन्छ होइन। सो अब त्यस्तो कुराहरू चाहिँ जान्ने मौका मिस हुन्छ, लाइक अब एक दिन जबमा गएर के के नै हुन्छ भनेर त्यो चाहिँ मिस गर्नु भएन, किनभने it is important. Like सबै कुराहरूको लागि ओरिएन्टेसन गऱ्यो भने, ओरिएन्टेसनमा गयो भने चाहिँ फाइदा छ, आफ्नै लागि फाइदा छ।
आइडीहरू बनाउनुदेखि तपाईँको यदि क्लासहरू पनि एडभाइजरसँग कुनै मिस भइरहेछ, कुरा गर्नुपर्ने छ भने उनीहरूले रजिस्ट्रेसनको लागि पनि हेल्प गरिदिन्छ।
रजिस्टर गरिदिन्छ,
अर्को भनेको के अरे लेट फीहरू छ, तपाईँको पे गर्नुपर्ने बाँकी केही छ भने पनि उनीहरूले त्यसमा पनि एडजस्टमेन्ट गराइदिन्छ।
कन्सिडर गर्छ। यदि आफूले राम्रोसँग कम्युनिकेट गर्यो भने चाहिँ उनीहरूले हाम्रो प्रब्लमहरूलाई पनि कन्सिडर गरेर ल it's okay है त, ल यति यति खालको एक्सटेन्सनहरू हुन्छ तँलाई भन्ने खाले कुरा पनि गर्छ। सो मेनली चाहिँ अब ओरिएन्टेसनमा जाने, प्रेजेन्ट हुने, आफूलाई मन लागेको कुराहरू सोध्ने। अब कति मान्छेलाई युनिभर्सिटीहरूको बारेमा सोध्न मन लाग्छ, के के छ भन्ने खालको हुन्छ, त्यो सबै कुराहरू सोध्न, आफ्नो कुराहरू राख्न पाइन्छ त्यहाँ चाहिँ।
Right, okay. अर्को के ब्याङ्क एकाउन्ट खोलेर अनि त्यसपछि मात्र डिपोजिट गर्न मिल्छ ड्राफ्ट, होइन?
Draft, exactly.
Bank account खोल्न चाहिँ के के डकुमेन्ट चाहिन्छ, कति समय लाग्छ?
ब्याङ्क एकाउन्ट खोल्नलाई चाहिँ अब कुनै ब्याङ्कहरूमा चाहिँ अपोइन्टमेन्ट नलिगे पनि हुँदो रहेछ, कुनैमा चाहिँ अब मोस्ट अफमा लिनु नै पर्छ। सो that appointment लिगेको चाहिँ राम्रो, लाइक अब त्यहाँ गएर अपोइन्टमेन्ट लिएर अर्को दिन आइज भन्नुभन्दा त पहिल्यै अपोइन्टमेन्ट लिएको राम्रो नि। अनि त्यसपछि ब्याङ्कमा अपोइन्टमेन्ट लिन चाहिँ नेसेसरी नै मानौँ न, अब कहिलेकाहीँ झुक्केर चाहिँ अपोइन्टमेन्ट नलिन पर्ला, तर अब लिएको चाहिँ राम्रो। अब ब्याङ्कमा गएर फर्किनुभन्दा पहिले आफू प्रि प्लान गर्ने, अनि ट्याक्क अनलाइन गर्नु मिल्छ होइन अपोइन्टमेन्ट चाहिँ। सो नेपालीहरूले नर्मल्ली खोल्ने भने चाहिँ चेस ब्याङ्क हो, अब स्टुडेन्टहरूको लागि अलिकति राम्रो हुने त्यो भने चाहिँ चेस ब्याङ्क हो। सो चेस ब्याङ्कको चाहिँ हेर्ने, अनलाइन हेर्ने अनि अपोइन्टमेन्ट लिने, कति बजे आफ्नो त्यो अपोइन्टमेन्ट छ। यो काम पनि लगभग सुरुमै गर्नुपर्ने खालको काम हुन्छ, किनभने अब त्यो ड्राफ्ट लगेर दिइसकेपछि एक दुई हप्ता त त्यो ड्राफ्ट साटी नै लाग्छ, प्लस अब कार्डहरूको कुरा पनि हुन्छ, एक दुई हप्ता त्यो कार्डहरू नै आउन लाग्छ। सो जाने बित्तिकै एउटा दुइटा युनिभर्सिटीको काम भ्याइसकेपछि यो कामहरूलाई पनि अगाडि बढाउने, त्यस्तो हार्ड कुरा होइन नि त यो भने त।
तपाईँलाई जस्ट चाहिने त अब I-20 त हो, I-20 र तपाईँको पासपोर्ट भयो भने त भइहाल्यो, भिजा पासपोर्ट I-20 भयो भने त सकिन्छ।
एक्ज्याक्टली, I-20 र पासपोर्ट।
अनि ड्राफ्ट लिएर जाने, डिपोजिट गर्ने, that's it. So त्यसको लागि तपाईँले युनिभर्सिटी ओपन हुन्छ, आफ्नो क्लासहरू स्टार्ट हुन्छ भनेर वेट गर्नै पर्दैन।
That's it. कसैले लैदेला के गरिदेला भन्ने खालको कुरा चाहिँ नगर्नुहोस्। अब चेस ब्याङ्क फ्री
हाम्रो श्रीपोर्टमा त फेरि पब्लिक भेहिकल पनि त छ नि, होइन? फ्रीमा चढ्न पाइन्छ फेरि, अनि जता गए पनि त्यही आधी घन्टाको बाटोलाई 1.5-2 घन्टा लाग्छ, अलग कुरा हो।
एक्सप्लोर लाग्छ, त्यही अलग कुरा हो।
घुम्न पाइन्छ फेरि सिटी त्यही टाइममा।
तर यस्तो हो, अब युएसमा चाहिँ म्याक्सिमम्, युएसमा भन्दा पनि अब खै अब जुनसुकै कन्ट्रीमा पनि होला कि त टाइम सेभ
लुजियाना मात्र आएर बसेर युएसको कुरा गर्दैछ।
तर हो त क्यारे, हो कि नै भन, मैले के कुरा भन्दैछु त्यो सुन्नु। यस्तो हो कि युएसमा के हो र, युएसमा लाइक अब यस्तो कि अब नेपालबाट बाहिर निस्किसकेपछि कि त टाइम सेभ गर्न सकिन्छ कि त मनी सेभ गर्न सकिन्छ, हो कि होइन भन्नु न। अब यदि तपाईँले कुनै काम छोटो समयमा गर्न चाहनुहुन्छ भने पैसा लाग्छ। अब फर इक्जाम्पल तपाईँलाई ब्याङ्क छिटो जानु हो, 10 मिनटमा जानु हो भने टेक उबर, अब त्यसले चाहिँ सर्टेन अमाउन्ट अफ मनी लिन्छ तर त्यही टाइममा पुऱ्याइदिन्छ, त्यसरी तपाईँले टाइम चाहिँ सेभ गर्न सक्नुभयो।
वाह,
अब यदि अब तपाईँलाई चाहिँ होइन मलाई चाहिँ $20 सेभ गर्नु हो तर मलाई ब्याङ्क ढिला गए पनि हुन्छ भनेर अब if you take a bus, अब त्यति भएपछि चाहिँ पैसा सेभ भयो, अलिकति ढिलो गयो। सो टाइमलाई ब्यालेन्स गर्ने कि पैसालाई ब्यालेन्स गर्ने अथवा दुइटैलाई कसरी ब्यालेन्स गर्ने भन्ने कुरा नि त्यो पनि अब म्याटर गर्ने भयो।
यो चाहिँ एकदम एकदम यो त 110वाला आयो नि पुरै कम, यो त सही सहीवाला आयो। होइन, कुरो चाहिँ सही हो, किनकि तपाईँको अफकोर्स, किनकि अब पब्लिक भेहिकल युज गर्नुहुन्छ भने it's be late, तर फ्री पनि छ, होइन? अब of course everything comes with the cost भने जस्तै हो, कम्स विथ प्राइस। अनि अब युनिभर्सिटी स्टार्ट भइसकेपछि होइन, क्लासेसहरूको कस्तो हुँदो रहेछ त यहाँको माहौल, लाइक एजुकेसन सिस्टम कस्तो छ त यहाँ?
अब यहाँको हेर्दा त एजुकेसन सिस्टम तपाईँको यहाँनिर मैले पढ्ने एलएसयुएसमा चाहिँ धेरै नेपाली स्टुडेन्टहरू छैनन्, धेरै नेपाली स्टुडेन्टहरू छैनन्, सबै अब अलिअलि इन्टरनेसनल अथवा यहीँ युएसको स्टुडेन्टहरू चाहिँ छन्। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब it is kind of benefit मलाई चाहिँ त्यस्तो लाग्छ है। अब आफूले कन्सल्ट गर्दा, डिएसओहरूसँग मिटअप गर्दा अथवा जे कुराहरूको लागि पनि अपर्च्युनिटीलाई हेर्दाखेरि चाहिँ अलिकति थोरै मान्छे भएको ठाउँमा चाहिँ काइन्ड अफ सबैले अपर्च्युनिटी पाउने खालको कुरा पनि हुन्छ कि। अब यदि केही कुराहरू बुझेन भने सिधै प्रोफेसरसँग कुरा गर्नु मिल्यो, सिधै डिएसओहरूसँग कुरा गर्नु मिल्यो, लाइक अब आजको आजै कुरा गर्नु मिल्छ कि, त्यो भने अलिकति बेनिफिट। अब यदि धेरै स्टुडेन्ट भएको ठाउँमा गयो भने अब त्यही कामलाई पनि अपोइन्टमेन्ट लिएको यहाँ भन त्यहाँ भन गर्दा अलि धेरै दिन त्यो कामहरू हुन पनि अलि धेरै दिन लाग्ने खालको हुन्छ। सो अब मलाई चाहिँ यहाँको एक्सपिरियन्सको कुरा गर्दाखेरि चाहिँ it is good, like अब प्रोफेसरहरूसँग डेली कम्युनिकेट गर्न पायो मजाले, स्मल क्लास भए पनि सबै कुरा बुझिरहेको हुन्छ, आफ्नो अब डेली एक्टिभिटिजहरू पनि उनीहरूलाई भन्न पायो, उनीहरूले पनि नोटिस गर्ने भयो कि। So it is good, like अब यहाँको चाहिँ राम्रो छ एलएसयुएसको चाहिँ।
जो सोफार इनिसियल ट्रान्सफर गरेर केही ऊ चाहिँ छैन, दुःख मनन चाहिँ छैन।
त्यस्तो चाहिँ छैन, अब आफूले चुज गरेर त्यो गरेर आएपछि अब साइडमा यसो नेबरहुडमा पनि अलिकति हेल्पफुल मान्छे भएपछि it is good.
अर्को कुरा भनेको तपाईँ, Shout out to foreign land दाइ, होइन, आफ्नो अलिअलि मार्केटिङ त गर्नै पर्छ, होइन?
गर्नु पर्यो गाइज।
अब अर्को कुरा भनेको तपाईँले ट्रान्सफर गर्दा सँगसँगै तपाईँले मेजर पनि चेन्ज गर्नु पाउनुहुन्छ।
एक्ज्याक्टली,
उहाँले अब एग्रिकल्चरबाट साइकोलोजी, साइकोलोजीबाट Nursing, she gonna jump around, होइन?
नर्सिङमा साइकोलोजी nursing.
त्यो पनि गर्न मिल्छ without any hesitation, without any problem, अनि still you gonna get the same amount of scholarship.
या
तर एउटा कुरा चाहिँ सबैले बुझ्न के जरुरी छ भने, जसले नि मलाई मेसेज गर्नुहुन्छ अनि मैले बल्ल थाहा पाएँ कि होइन, तपाईँको एउटा युनिभर्सिटीले तपाईँले स्कलरसिप दिन्छ, तपाईँले ट्रान्सफर गर्दाखेरि अर्को कलेजले तपाईँलाई स्कलरसिप किन दिन्छ?
स्कलरसिप दिँदैन। एक्ज्याक्टली,
अरू सोचाइ त्यो हुँदो रहेछ कि मेरो स्कलरसिप ओ
स्कलरसिप पनि ट्रान्सफर हुन्छ भन्ने खाले होइन। Scholarship is depend upon like अब युनिभर्सिटीको रुल्स एन्ड रेगुलेसन। अब त्यही युनिभर्सिटी अब
ओके,
अब यस्तो, अब कुनै युनिभर्सिटीमा यति जिपिएमा चाहिँ यति स्कलरसिप दिने भन्ने आफ्नै खालको रुल हुन्छ। कुनै युनिभर्सिटीमा चाहिँ अब थोरै जिपिएमा पनि कति धेरै, अब त्यो आर्कन्समा हेरौँ न, थोरै जिपिएमा धेरै धेरै स्कलरसिप दिन्छ, तर फी लिने बेलामा चाहिँ मजाले मोस्ट अफ the स्टुडेन्टहरूलाई थाहा नै हुन्न, कन्सल्टेन्सीले एप्लाई गरिदिन्छ, लाइक अब हो यत्रो फी पाएँ मैले त 50% फी मात्र हो मेरो त भन्ने भयो, पछि लास्टमा गएर 3000 एड गरिदिन्छ, अनि ओहो के भयो म त फसेँ अमेरिका आएर, अमेरिकाले मलाई डुबायो भन्ने बस्ने खालको हुन्छ।
3000 डाँट्छ पछि लास्टमा अनि थाहा हुन्छ।
So research is the most important thing अब यदि युएस आउने हो भने चाहिँ।
अमेरिकाको हरियो डलर अनि के अरे
विदेशीको हरियो डलर अनि खै I don't
अस्तिसम्म त गाउँदै हिँडिरहेको थियो त। ओके, तर एउटा कुरा चाहिँ के हुन्छ भने don't keep yourself in the situation कि हुन्छ नि अब नेपालको ऋण तिर्न आएको यतै ऋण लाग्यो वाला सिचुएसनमा चाहिँ नराख्नु आफूलाई।
दुईतिर ऋण भयो वाला काइन्ड अफ कुरा चाहिँ नहोस्।
त्यही। अनि अर्को भनेको कोही कोही कोहीले भनिरहेको हुन्छ क्या होइन, नेपालमा त म के अरे गरिब थिएँ, यहाँ आएर त पुवर भयो भन्छ।
गरिब थियो।
त्यो वाइजली सेलेक्सन गर्नु, अब वाइजली आफूले चाहिँ डिसिजन गर्नु। जस्तो अब उहाँले फरेन ल्यान्ड दाइको कुरा सुनेर चाहिँ गर्नुभयो होइन, त्यसरी नै तपाईँहरूले पनि सुन्न सक्नुहुन्छ। यो पुरा भिडियो हेर्नुभयो भने you understand better. मेरो प्रिभियस भिडियो पनि मैले ओभरभ्यू दिइरहेको छु।
प्रिभियस।
मेरो प्रिभियस भिडियो पनि मैले ओभरभ्यू दिइरहेको छु कसरी इनिसियल ट्रान्सफर गर्न सक्नुहुन्छ हजुरहरूले भनेर।
एक्ज्याक्टली।
सो हजुरहरूले चाहिँ आफूले पहिला सुरुमा अब थिङ्क वाइजली। कति युनिभर्सिटीहरूले त पहिल्यै डिपोजिट माग्छ होइन, like if those university asking you for the deposit, तपाईँले त्यो डिपोजिट पे गर्नु पर्दैन, किनकि तपाईँ त्यो युनिभर्सिटीमा गएर फी पे गर्दा डिपोजिट पे गर्ने हो नि त। त्यही भएर तपाईँले चाहिँ इनिसियल नै ट्रान्सफर गर्नुभयो भने you have to pay all those amount of fees.
अब मैले नै भनौँ न, मैले कति पछि पैसा तिरेँ त नि, अब एक्ज्याक्टली युनिभर्सिटीको लागि भनेर चाहिँ मैले ल सर्टेन अमाउन्ट अफ क्यास चाहिँ मैले चेक बनाउनु पऱ्यो, त्यो आफ्नो ठाउँमा छ होइन। तर मैले यहाँ आएर चाहिँ मैले कहिले फी तिरेँ त नि भन्ने कुरा गर्ने हो भने म यहाँ आएको लगभग एक महिनापछि फी तिरेँ, एक महिनामा पनि मैले आधा फी तिरेँ कि। So it is very like अब इजी कुरा भयो कि त्यो भने पैसाको लागि अलिकति स्ट्रेसफुल भएन कि, लाइक जाने बित्तिकै सबै पैसा युनिभर्सिटीलाई तिर्यो, अब कसरी सर्भाइभ गर्ने भन्ने त्यस्तो खालको केही भएन।
Convenient पनि भयो।
अब त्यसको त्यो भन्ने बित्तिकै फेरि एक्सपेक्टेसन राख्ने होइन कि म वहीँ गएर फी कमाएर तिर्छु भन्ने खाले एक्सपेक्टेसन चाहिँ अलि राख्नु भएन। जे होस् तपाईँले फर्स्ट सेमेस्टरको लागि चाहिँ फीको लागि प्रिपेयर हुनु पऱ्यो, तर अब अलिकति ढिलो तिर्छु, लाइक अब अलिकति जोगाउँछु भन्ने खालको अलिकति सिन्सियर प्लान गर्ने हो भने चाहिँ initial transfer is the best way to save money.
त्यही चाहिँ म चाहिँ सबैलाई सजेस्ट गर्छु, जो कोहीको स्कलरसिप राम्रो छ, if you can still get into the university, continue गर्नुहुन्छ त्यो युनिभर्सिटीमा, that's best for you guys होइन। तर जो कोहीको चाहिँ दिमागमा अलरेडी छ फर्स्ट सेमेस्टर, then आम गना हुन्छ नि टाप हान्ने हो भन्नेवाला छ भने चाहिँ definitely why don't, if you anyway you are doing it.
Change it भन्नु
So तपाईँको फर्स्ट सेमेस्टरमा पढेको क्लास पनि यसै खासै ट्रान्सफर हुन त होइन।
होइन।
नर्मली अब त्यही फ्रेसम्यान सेमिनार यताउता दुनियाँ दिवाना क्लासहरू हालिदिएर आउँछ। अब त्यो छ भने तपाईँको यसै पनि you're not using it any credit, any तपाईँको टाइम पनि केही युटिलाइज भइरहेको छैन भने initial transfer, why don't you do the initial transfer?
exactly,
That's gonna save a lot of your money as well as तपाईँले त्यही युनिभर्सिटीमा अब सस्तो युनिभर्सिटीमा होइन कन्टिन्यू गऱ्यो भने त त्यही क्रेडिट पनि त काउन्ट भयो नि।
टाइम सबै कुराहरू। 12 क्रेडिट पनि खेर जाने भएन। प्लस अब कति मान्छेहरू पुरै नर्सिङ गरेर आएर हुन्छ नि, एउटा क्रेडिट पनि ट्रान्सफर हुँदैन।
त्यही त।
सो त्यस्तो चाहिँ गर्नु भएन होइन, अलिकति सिन्सियर भएर गर्ने। अब मेनली भन यसको हाम्रो आज भिडियो बनाउनुको मेन उद्देश्य भने चाहिँ जे कुरा 6 महिना पछाडि गर्नु छ, यदि त्यो कुरा गर्न चाहिँ 6 महिना अगाडि अपर्च्युनिटी पाउँछ, त्यसले चाहिँ धेरै पैसा पनि सेभ गर्छ, धेरै टाइम पनि सेभ गर्छ भने why not. अब सुरु सुरुमा सुन्दाखेरि चाहिँ अलिकति गाह्रो हुने हो कि रिस्की हो कि भन्ने कुरा लागिरहेको हुन्छ। प्लस अब कन्सल्टेन्सीले गर्ने, कन्सल्टेन्सीबाट अप्लाई गर्नेहरूलाई त यो कुराहरूको केही थाहा पनि हुँदैन, कन्सल्टेन्सीले जता पैसा ऊ भयो त्यतै हालिदिन्छ, सो त्यसरी चाहिँ जान्छ। अब यदि आफै सेल्फ अप्लाई गरिरहेछ, कसरी पैसा जोगाउने भन्नेतिर दिमाग छ, अब यो उता गएर पनि कसरी आफूलाई अलिकति स्टेबल राख्ने अलि टाइमसम्म भन्ने खालको छ भने चाहिँ अब यो इनिसियल ट्रान्सफर त्यति गाह्रो कुरा पनि होइन, लाइक अब गर्नै नसकिने पुरै डिपोर्टै हुनुपर्ने कुरा पनि होइन। सो सक्नुहुन्छ यस्तो फरेन ल्यान्ड भनेर सर्च गर्ने होइन, कहाँ सर्च गर्ने, टिकटक,
फरेन ल्यान्ड दाइलाई सोध्न सक्नुहुन्छ। टिकटक, युट्युब, इन्स्टा हामी जताततै यत्र तत्र सर्वत्र उपलब्ध छौँ,
एक्ज्याक्टली, फेसबुक।
जताततै उपलब्ध छौँ हामी। त्यो त्यही हो, उहाँले जस्तो भन्नुभयो एक्ज्याक्टली if you guys होइन फलो it, किनकि कन्सल्टेन्सीले त भन्नेवाला छैन, तिमीलाई भनेको थियो।
छैन एक्ज्याक्ट कहाँ भन्ने, मलाई त खासै कन्सल्टेन्सीले केही गर्दा पनि होइन, लाइक अब कन्सल्टेन्सीको दाइहरू नरिसाउनु होला, तर कन्सल्टेन्सी अब लाइक म जान त गएको हो एक दुईचोटि कन्सल्टेन्सी, प्लस मेरो अलिअलि प्रिपेरेसनको लागि चाहिँ म जान्थेँ, किनभने अब हामी डराइन्छ क्या सुरुमा, अब कसैले प्रिपेयर गराइदिने हो भने चाहिँ हुन्छ कि आफैमा हुन्न कि भनेर अलिकति सेल्फ डाउट हुन्छ क्या सुरु सुरुमा, until you start to do research के। अब आफैले रिसर्च गरेर त्यो कन्सल्टेन्सीले दिने सोर्सहरूभन्दा बढी कुराहरू चाहिँ आफैले घरमा बसेर अलिकति रिसर्च गरेर थाहा पायो भने चाहिँ बल्ल ओहो यो कुरा त मलाई कन्सल्टेन्सीले भनेको थिएन, स्टिल मैले चाहिँ थाहा पाएँ नि त। सो त्यसरी गर्ने हो भने चाहिँ इनिसियल ट्रान्सफर चाहिँ त्यसरी नै थाहा पाउने हो कि आफूले।
उसको रिसर्च चाहिँ रिसर्च गरेर मलाई भेटाउनु होला, फरेन ल्यान्ड दाइ भेटाउनु।
त्यही मेरो युनिभर्सिटीको पेजमा थियो नि त, फरेन ल्यान्ड दाइलाई मेसेज गर्नु भनेर, त्यही भएर।
ओके, त्यही फेरि पनि एट the and सबैलाई सजेस्ट गर्न चाहन्छु म चाहिँ होइन, किनकि यो मैले चाहिँ सिक्स्थ टाइम चाहिँ मैले चेक गरिसकेपछि, टेस्ट गरिसकेपछि it's proven like it's doable and there is nothing wrong with it.
Experiment kind of भयो है। फरेन ल्यान्ड दाई साइन्टिस्ट पनि हो नि फेरि, don't under estimate गर्ने होइन नि फरेन ल्यान्ड दाइलाई।
भइसक्यो। अब चाहिँ अलिक बेसी भयो, अबलाई चाहिँ हामी छुट्टिन्छौँ होइन। Okay, if there is anything that you guys think of, like any suggestion, comment केही छ, तपाईँहरूको क्वेरिजहरू छ भने चाहिँ तपाईँले कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ म सक्दो चाँडो गएर चाहिँ रेस्पोन्स गर्न ट्राई गर्छु। साथसाथमा हजुरहरूले चाहिँ क्विक रेस्पोन्सको लागि चाहिँ इन्स्टामा पनि फलो गर्न सक्नुहुन्छ अनि गएर युट्युबको कुनै पनि कमेन्ट सेक्सनमा हाल्न सक्नुहुन्छ।
सक्यो, मलाई त कति धेरै कुरा भन्नु थियो स्टुडेन्टहरूलाई।
के के भन्नु छ त जाँदा जाँदै अन्तिममा?
होइन होइन, तर केही होइन, अब रिसर्च गर्ने के मेनली। अब जिम जाऊ भने जस्तो एउटा ब्रो थियो नि अस्ट्रेलियाको, जिम जाऊ भन्नेवाला। युएसमा चाहिँ रिसर्च गर के, रिसर्च गर, अनि त्यसपछि कति कुराहरू थाहा हुन्छ। अब त्यो अर्कालाई एन्सर बनाइदेऊ यताउता भन्ने काम चाहिँ नगर, किनभने लास्टै पेनफुल हुन्छ कि अब आफूले कति। अनि युएसमा टाइम पनि हुँदैन यार, प्लिज यो कुरा पनि कन्सिडर गर अलिकति। अब
युएसमा चाहिँ केही घडी नै हुन्न क्या?
घडी त हुन्छ, तर घडीभित्रको समय चाहिँ हाम्रो हातमा हुँदैन नि त नेपालमा जसरी।
ओके,
सो अलिकति बिजी चाहिँ भइन्छ, युनिभर्सिटी भन, यताउता अलिअलि भएको काम भन, त्यो गर्दा बिजी भइन्छ। अनि त्यही भएर चाहिँ अलिकति हामीले एन्सर बनाइदिन र हेल्पै गरौँ भने पनि हामीले एन्सर बनाएरै बस्न, अब अर्काको टपिकमा रिसर्चै गरेर बस्न चाहिँ अलिकति हामीलाई पनि डिफिकल्ट हुन्छ नि त। सो त्यो भएर चाहिँ आफूले एन्सर बनाउने, बरु अब अलिकति मोडिफाई गर्न छ भने चाहिँ बरु पठाइदिने कि अब यसरी के गर्न ठिक हुन्छ भनेर। अब फरेन ल्यान्ड दाइलाई पनि के गर्दा ठिक हुन्छ दाइ, कसरी के गर्दा ठिक हुन्छ भन्ने, अथवा अब दाइसँग सेसन लिए पनि भयो, बुक गरे भयो, मक सेसनहरू पनि दाइले प्रोभाइड गर्नुहुन्छ। प्लस अब तिमीलाई पुरै अब कसैलाई चाहिँ म युएस जान छ तर मलाई जाने कसरी हो मलाई थाहा छैन भन्ने स्टार्टिङ पोइन्ट जिरो लेभलबाट पनि एनी वान, अब भर्खर पास आउट भएको मान्छेहरूलाई पनि यदि छ त्यस्तो केही भने चाहिँ मजाले मेसेज गर्दा हुन्छ। ढिलो चाँडो पालो आउँछ, अब नमस्ते दाई भन्दै चाहिँ नगर।
त्यही होइन, मैले यो कुरा चाहिँ भन्नै आँटिरहेको थिएँ कि हजुरहरूले इन्स्टामा मलाई टेक्स्ट गर्नुहुन्छ अनि मैले रेस्पोन्स गर्न भ्याउँदिनँ होला, त्यसको लागि I'm really sorry. तर एउटा कुरा चाहिँ के भने तपाईँको क्वेरिज राख्दाखेरि मजाले सुरुमै तिनवटा मेसेज गर्न पाउनुहुन्छ, किनकि रिक्वेस्टमा गएर बस्छ। सो सुरुमै मजाले राख्नु, त्यो भयो भने मैले मजाले त्यही अनुसार हेरेर चाहिँ अनि त्यो रेस्पोन्स गर्न सक्छु। अब जो नि त्यही भएर चाहिँ म चाहिँ त्यही भन्छु कि हजुरहरूलाई। अनि अर्को कुरा भनेको रेस्पोन्स आइहालेन भनेर चाहिँ अब नरिसाउनु होइन, त्यसको लागि I'm really sorry. अब मैले चाहिँ हेर्न भ्याइरहेको हुन्न।
अनि भिजा अब कहिलेकाहीँ रिजेक्ट भयो भनेर गाली पनि नगरिदिनु, बिचरा फरेन ल्यान्ड दाइ रुनुहुन्छ यहाँ घरमा, स्टुडेन्टहरू भिजा रिजेक्ट भयो अनि त्यसपछि त्यो गऱ्यो भनेर। कहिलेकाहीँ it is okay, like अब सेकेन्ड अटेम्पमा आएको मान्छेहरू पनि त छन् नि, थर्ड अटेम्पमा कोरे फोर्थ अटेम्पमा आएको,
फोर्थ फिफ्थसम्म छन् यहाँ, टन्नै छन्।
त्यही त्यस्तो पनि हुन्छ। सो प्रिपेरेसन गराउँदै गर्दा कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। हामीबाट त केही होइन, अब अफिसरहरूबाट चाहिँ त्यस्तो केही हुन्छ, किनभने हामी त अलवेज राइट हो, हामी अलवेज दामी।
हामी अलरेडी अमेरिकामा छौँ, अलवेज राइट हो।
अमेरिकाको ह्युमन राइट त अनि दामी हो त अनि।
त्यो भएर राइट राइट राइट। ए, यहाँ त हिँड्ने पनि राइटमै हो नि त, त्यो भएर पनि राइटै हो। Okay, that's good. Okay guys, have a good day and stay safe, stay safe and keep watching my video.